हाम्रो सांस्कृतिक वैभव केवल कलात्मक मन्दिर र मूर्तिहरूमा मात्र सीमित छैन। यसको वास्तविक प्राण त पुस्टौँदेखि मौखिक रूपमा सर्दै आएका किंवदन्ती र जनश्रुतिहरूमा लुकेको छ। काठमाडौँ उपत्यकाको मुटुमा बग्ने विष्णुमती नदीको किनारमा अवस्थित इन्द्रायणी शोभा भगवती अर्थात् नेवाः संस्कृतिमा सुप्रसिद्ध लुँति अजिमाको कथा यसको एउटा सजीव उदाहरण हो। यो केवल एउटा धार्मिक लोककथा मात्र होइन, बरु शताब्दीौँ अघिदेखि हाम्रो समाजमा जरो गाडेर बसेको वर्गभेद, आर्थिक असमानता र शक्तिको घमण्ड विरुद्ध एउटी आमाले गरेको मौन तर शक्तिशाली विद्रोहको जीवन्त दस्तावेज हो। किंवदन्ती अनुसार अष्टमातृका दिदीबहिनीहरूमध्ये इन्द्रायणी गरिब र धेरै बालबच्चा भएकी आमा थिइन्। माइती र आफ्नै दिदीबहिनीहरूले बोलाएको भोजमा उनलाई गरिब भएकै कारण भोलिपल्ट मात्र बोलाइन् र भोज सकिएपछि सुक्खा तथा कडा रोटी दिएर अपमानित गरिनुले मानव समाजको एउटा क्रूर यथार्थलाई उजागर गर्छ, जहाँ नाता र सम्बन्धहरू मानिसको हृदय वा आत्मीयताबाट होइन, उसको खल्ती र वस्त्रको चमकबाट नापिन्छन्। आफ्नै आमा र दिदी बहिनीबाट अपहेलित भएर रुँदै निस्किएकी इन्द्रायणीको त्यो कारुणिक यात्रा अन्ततः न्याय र स्वाभिमानको खोजीमा परिणत भयो। बाटोमा भेटिएका वृद्धले दिएको साधारण फर्सी भोलिपल्ट बिहान लुँ अर्थात् सुनको फर्सीमा परिणत हुनु र देवी धनी बन्नुको एउटा गहिरो आध्यात्मिक र सामाजिक सन्देश दिन्छ। प्रकृति र ईश्वरको न्याय ढिलो हुन सक्छ, तर अचुक हुन्छ। तर कथाको सबैभन्दा सुन्दर पाटो त्यसपछिको आत्मसम्मान हो। धन प्राप्त भएपछि देखावटी माया गर्न आउने दिदीबहिनीहरूलाई पूर्ण रूपमा बहिष्कार गर्दै देवीले भनिन्, "अब तिमीहरू मलाई भेट्न नआउनु, म पनि आउँदिन।" संस्कृति अभियन्ता प्रेममान डंगोलका अनुसार इन्द्रायणीको यो कथा केवल एउटा पौराणिक प्रसंग मात्र होइन, यो तत्कालीन समाजमा व्याप्त आर्थिक विभेद र त्यसका विरुद्ध भुइँ मान्छेले गरेको विद्रोहको बलियो प्रतीक हो। नेवाः संस्कृतिमा जात्रा र पर्वहरू इतिहास लेखनका माध्यम हुन्। इन्द्रायणीले आफ्ना दिदीबहिनीको मखमली अहंकारलाई जसरी चुनौती दिइन्, त्यसैले आजको पुस्तालाई पनि आत्मसम्मान र सादगीको ठूलो पाठ सिकाउँछ।
बच्चाहरूले भोक लाग्यो, भोक लाग्यो भनेर कराइरहेको बेलामा पनि खुवाउन ल्याएन। साह्रै चित्त दुखाएर बच्चाहरूलाई साथै लिएर चाहिँ आयो। फर्केर आउँदा त्यो फसिकेव भन्ने ठाउँ, फसिकेव भनेको ठाउँ, त्यो फर्सीको बारी हो पहिले। फसिकेव भनेको फर्सीको बारी। त्यो फर्सीको बारीमा एउटा चाहिँ भुइँमा झरिरहेको एउटा चाहिँ फर्सी भेटाइ। अब केही छैन खानलाई, यही फर्सी लिएर बच्चाहरूलाई छिरेर खुवाउनु पर्ला भनेर आमा चाहिँ नि त्यो चाहिँ फर्सी लिएर गए। घरमा जाँदा सब थाके, बच्चाहरू पनि निदाए। भोक लागेपछि कता कता भोक प्यासी हरायो, निदायो, थाकेको हुनाले। र भोलि बिहान खुवाउँला भनेर फर्सी राख्यो। अनि भोलिपल्ट उठेर हेरेर त्यो फर्सी त सुनको भइरहेछ।
सुन भइरहेछ।
सुन भइरहेछ। त्यो फर्सी त सुन भइरहेछ। अब त्यो फर्सी त सुन पाएपछि के चाहियो? ऊ त झन् धनी भयो। अनि अर्को साल चाहिँ नि भोजमा जाँदाखेरि, माइतीमा भोजमा जाँदाखेरि राम्रो राम्रो लुगा लगाएर, बच्चाहरूको राम्रो लुगा लाउनु दिएर, गरगहनाले चाहिँ पुरा भरि भराउ गरगहना लगाएर, जिउभरि गरगहना लगाएर, सुनको गहना लगाएर माइतीमा भोज गए। जाँदाखेरि सबैले चाहिँ नि सम्मान गरे। जाँदाखेरि सबैले सम्मान गरे। अनि भोज खुवाउन ल्याए। अनि त्यो आमा चाहिँले के भन्यो, बच्चाले, "नखाऊ, तिमीले भोज नखाऊ है, म पनि खान्न" भनेर के गर्यो, त्यो भोज चाहिँ नि धमाधम गहनामा चाहिँ नि लगाउन थाल्यो। त्यो गहनालाई भोज खुवाएको हिसाबले गहना पो लगाउन थाल्यो भोज परिकारहरू। अनि आमा चाहिँ आएर चाहिँ नि सोध्यो, "के गरे?" दिदीबहिनीहरूले सोध्यो, "के गरे यो? यो के गरे यो? खानेकुरा किन यो गहनामा उ गरेको, लगाएको? मलाई तिमीहरूले खुवाएको होइन यो भोज, मेरो यो गरगहनालाई चाहिँ लुगालाई खुवाएको रहेछ, त्यसैले मैले यो गरगहना र लुगालाई खुवाएको। म गरिब हुँदा मलाई चाहिँ नि खाने नदिकन तिमीहरूले फर्कायो, सबैलाई खुवायो, मलाई नखुवाएर पर्खाइराख्यो, मेरो बच्चाहरू भोक लाग्यो भनेर कराउनु गरी खुवाउन ल्याएनौ, त्यसै भएर मलाई चाहिँ साह्रै चित्त दुखेर म गएको। अबदेखि यो पाँचवटेको नखःको भोज थियो, त्यो पाँचवटे नखः मैले बहिष्कार गरेँ, बहिष्कार गर्नुभयो। र उहाँले चाहिँ अनि त्यो बाला चतुर्दशीको दिनमा आफ्नो जात्रा चलायो। अहिले बाला चतुर्दशी दिनमा चाहिँ नि इन्द्रायणी माताको चाहिँ जात्रा हुन्छ। त्यो बाला चतुर्दशी दिनमा चाहिँ एउटा अनौठो जात्रा हुन्छ यहाँ। म देउताको मन्दिर जो घुमाउने जात्रा छँदैछ। यो शोभावती इन्द्रायणी माताको चाहिँ छोरी भनिन्छ। अनि धोबी चौरको चाहिँ भुँडी गणेश यिनीको छोरा भनिन्छ। र अनि त्यताबाट चाहिँ नि नरदेवीको श्यामा मचा खाता भन्छ, त्यो अष्टमातृका भनिन्छ, त्यसको पनि जात्रा गरिन्छ। त्यो एउटै खटमा राख्छ, श्यामा मचा खाता अष्टमातृका भनेर एउटै खटमा राख्छ। भुँडी गणेशको छुट्टै खट हुन्छ, शोभावतीको छुट्टै खट हुन्छ, इन्द्रायणी माताको छुट्टै खट हुन्छ। अनि त्यहाँबाट ज्वालामाया हुन्छ एउटा फेरि, अनि ज्वालामायाको पनि एउटा चाहिँ खट हुन्छ। त्यो तिन चारवटा खटहरूको जात्रा हुन्छ त्यो दिन। राति यहाँ चाहिँ नि होम गर्छ, सर्पाहुति, सर्पलाई होम गर्ने ठाउँ यो, जिउँदो सर्पलाई होम्ने। प्रत्येक चाहिँ नि यो चाहिँ नि प्रत्येक वर्ष बाल चतुर्दशी दिन यहाँ एक जोडी भँगेरा, एक जोडी परेवा, एक जोडी चाहिँ नि यो सर्प यहाँ होम्ने परम्परा छ। तीमध्ये एउटा चाहिँ नि होम्ने, एउटा चाहिँ नि उडाएर पठाउने।
किन?
खै त्यो परम्परा हो, चलन हो। अनि अब सर्प पनि खोजी खोजी ल्याएर चाहिँ नि होम्ने चलन छ।
जिउँदो सर्प।
जिउँदो सर्प, जिउँदी परेवा, जिउँदी चाहिँ नि भँगेरा होम्ने चलन छ। त्यो बेला एकपल्ट चाहिँ के भएछ भनेदेखि त्यो एउटा परेवा चाहिँ नि होम्न लागेको बेलामा त्यो उडेर गयो। त्यो परेवा एउटा उडेर गएर कहाँ पुग्यो? बल्खुमा पुग्यो। बल्खुको चाहिँ त्यहाँ खोलामा एउटा ऋषि चाहिँ नि त्यहाँ तपस्या गरेर बसेको। कहाँ कहाँबाट त्यो चाहिँ नि परेवा चाहिँ त्यहाँ पुगेर त्यहाँ पनि सानो एउटा होम जस्तो गरेर आफूले सानो त्यहाँ गएर मर्न गयो। ल है, अब यहाँ होम्नु पर्ने परेवा त्यहाँ गएर चाहिँ नि मर्न गयो। अनि त्यो ऋषिले के भने, ल अब त्यो बेला नेवारी भाषामा धेरै चलन, अब बखुमन्त भन्यो, बखुमन्त, त्यो बखुमन्त भनेकोलाई अपभ्रंश भएर बखुमद बखुमद भन्न थाल्यो। त्यो बखुमद जात्रा कीर्तिपुरमा अहिलेसम्म चलिरहेको छ। कीर्तिपुर अहिले पनि चल्छ, अहिलेसम्म छ त्यो बखुमद जात्रा चलिरहेको छ। र अब यो होमको कुरा भयो है। अर्को कुरा, यी देवी चाहिँ नि अष्टमातृका मध्ये एक यो हाम्रो चाहिँ नि नरेन्द्रदेव, राजा नरेन्द्रदेवले 105 ने सन् 105मा यो कान्तिपुर स्थापना गर्दाखेरि अष्टमातृका स्थापना गर्नुभएको थियो राजाले है। अब यो के भन्छ, अनि यो के भन्छ, यहाँ चाहिँ नि कुन्तेश्वरी माता भयो, इन्द्रायणी माता भयो, अनि यो विभिन्न यो अष्टमातृकाहरू छ नि, इन्द्रायणी, यो पाखीको अजिमा भन्छ, अनि राजद्वारभित्र पनि छ एउटा अष्टमातृका एकजना, एउटा चाहिँ कमला भन्छ, त्यो अष्टमातृकामध्ये एउटा पर्छ। ती अष्टमातृकाहरूको चाहिँ नि स्थापना गरेर यो चाहिँ नि रक्षार्थ यो पीठ स्थापना गर्नुभएको राजा नरेन्द्रदेवले यो देशको रक्षाको लागि पीठ स्थापना गरेर यो कान्तिपुर बस्ती बसाएको थियो। त्यसै अनुसार यो विभिन्न देवी देवताको जात्राहरू विभिन्न यो चाहिँ पर्व चाडपर्वमा चाहिँ विभिन्न किसिमका मनाउँदै आएको छ। यी देवी तान्त्रिक हुन्। यी तान्त्रिक देवीको एउटा चाहिँ ठुलो त्यहाँ जति पनि अष्टमातृका देवीहरू स्थापित भएका छन् ती सबै शक्तिशाली तान्त्रिक माताहरू हुन्। यिनीहरूको चाहिँ नि एउटा चाहिँ सत्य घटना जस्तो 50, 60, 70 वर्ष अगाडिसम्म पनि यी देवीको दर्शन पाएकाहरू छन्। यहाँ एकपटक के भएछ भने एउटा साल्मी साल्मी तेल पेल्ने, तेलको व्यापार गर्ने। तर ऊ चाहिँ कस्तो पर्यो भने अलिकति चाहिँ नि हुँदा खाने पर्यो। हुँदा खाने दुईजना मात्रै छन् रोहिणी स्वास्नी, युवक युवती भनौँ न। अनि एउटा चाहिँ नि तेल कारखानामा गएर चाहिँ नि एक टिन तेल ल्याउँदो रहेछ, दिनभरि बेच्ने। अनि त्यसबाट आफूलाई जति मुनाफा हुन्छ, फाइदा हुन्छ, त्यसले गुजारा गर्दै आइरहेको। अब त्यसको नियम के छ भने बिहान सबेरै आउने, यहाँ इन्द्राणीमा आउने, यही खोलामा मुखसुख धुने, नुहाइधुवाइ गर्ने, अनि इन्द्रायणी माता दर्शन गर्ने, अनि घर जाने दिन्नु। पहिला पहिला त्यो चलन थियो। यहाँ उपत्यकावासीहरूको चाहिँ नजिकको खोलामा गएर चाहिँ नि स्नान गर्ने, मुख धुने, आफ्नो नित्यकर्म गर्ने, अनि त्यहाँ नजिक भएको चाहिँ मन्दिरको चाहिँ दर्शन गर्ने र घर जाने त्यो चलन। त्यो अनुसार त्यो एउटा साल्मी केटो चाहिँ नि त्यसरी दिनु आउँथ्यो। वर्षौँ भयो त्यसले एक टिन तेल बेच्ने, त्यसै एउटा गुजारा गरिदिएको। उसको बच्चाहरू पनि थिएन। अनि त्यताबाट के भयो भनेदेखि एकपल्ट ऊ चाँडै आएछ यहाँ, एकपल्ट ऊ चाँडै आएछ। एकपल्ट चाँडै आउँदाखेरि चाहिँ नि धेरै चाँडो भएछ कि आएछ यहाँ, मुखसुख घेसो गरेछ, अनि मन्दिरमा आएर यसो ढोका बन्द गरिरहेछ। अब त्यो बेला बत्ती भन्ने पनि थिएन, बत्ती थिएन त्यो बेलामा त। अहिले जस्तो बिजुली बत्ती कहाँ पाउनु, चुक्की बाल्ने बेलाको कुरा यो। हुन त मन्दिरमा खास बत्ती पनि राख्दैन पहिला भए पनि। अनि त्यसले चाहिँ के गर्यो भनेदेखि चाहिँ यसो ढोकामा हेर्दाखेरि त झलमल्ल भयो देख्यो। के को झलमल्ल यो के भयो भने यसो त्यो प्वालबाट चियाएर हेर्दाखेरि तरुनी तरुनी चाहिँ नि युवतीहरू, राम्रा राम्रा युवतीहरू, कोही पूजा गरिदिएको, कोही हाँसिदिएको, कोही नाचिदिएको अनेक देख्यो। ओहो, यो कहाँको यो गुठीको चाहिँ महिलाहरू आएर यहाँ पूजासुजा गरेको होला भनेर ऊ बाहिर चाहिँ नि बसिरह्यो टुक्रो टोलाएर, कुन बेला उनीहरूको पूजा सकिन्छ अनि म दर्शन गरौँला भनेर बसिरह्यो। यतिकैमा के भयो भनेदेखि एउटा चाहिँ नि तरुनी आइमे युवती आएर चाहिँ नि एक भाग भोज ल्याएर, ए बाबु ल खाऊ, तिमीले यो भोज खाऊ, घरमा गएर खानु है यो, अनि मात्रै काममा जानु भनेर फेरि मन्दिरभित्र गयो। अब मन्दिरभित्र जान पनि डरायो, ऊ मन्दिरभित्र जान पनि डरायो। ऊ सुरु सुरु घरमै गयो। अनि रोहिणी साथी दुवैले त्यो खाना त्यही भयो उनीहरूलाई खाजा त्यही खाना खायो टन्न। अनि दिनभरि फेरि उसको कामै त्यही हो, तेल बेच्ने। त्यो एक दिन त तेल त चाँडै सक्यो, दिनभरि लाग्थ्यो एक टिन तेल बेच्नलाई। भोलिपल्ट उसले दुई टिन तेल लग्यो, चाँडै सकेको हुनाले दुई टिन तेल लग्यो। त्यो दुई टिन तेल पनि सक्यो दिनभरि। यसो गर्दा आज उसको तेल व्यापार बढ्दै बढ्दै गयो। 5-7 वर्षपछि उसले पैसा कमायो धेरै, उसले आम्दानी धेरै भयो। पैसा कमाइसकेपछि उसले आफैले तेलको मिल राख्यो, ऊ धनी भयो। ऊ कस्तो स्वभावको मान्छे भनेदेखि सबैलाई चाहिँ नि सेवा गर्ने, खाना नपाउनेहरूलाई कसैलाई केही पर्दाखेरि सहयोग गर्ने। सहयोग गर्दा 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 ऊ यति चाहिँ नि ख्याति प्राप्त भयो कि सबैले मन पराउने भयो उसलाई, सबैले मन पराउने। उसको छोराछोरी पनि भए, विधि विवाह पनि गर्यो, घर पनि बनायो, एक किसिमले ऊ त सेठै भयो नि, तेल मिलको मालिकै भयो, सेठ भयो। यो धेरै वर्ष नै भएको छैन यो घटना, धेरै वर्ष नै भएको छैन यो घटना। त्यो मान्छे मर्यो करिब करिब 32 सालमा मात्रै उसको मृत्यु भयो, 32 सालमा मात्रै देहान्त भयो उनको। धेरै टाढाको कुरा होइन यो।
यही दृढताकै कारण आज पनि काठमाडौँको सांस्कृतिक क्यालेन्डरमा इन्द्रायणीको स्नान र जात्रा सर्वार्थ भिन्न छ। चैत महिनामा हुने पाँचहरे पिशाच चतुर्दशीको समयमा अन्य सबै अजिमा दिदीबहिनीहरूको भव्य मिलन र खटजुराई हुँदा इन्द्रायणी त्यहाँ सामेल हुन्नन्। उनको जात्रा मङ्सिरको बाला चतुर्थीको पावन अवसरमा सम्पूर्ण रूपमा एक्लै र छुट्टै गरिन्छ। जात्राको क्रममा मन्दिरको ढोका बन्द गर्ने जुन अनौठो परम्परा छ, त्यो वास्तवमा आफ्नो आत्मसम्मानमा चोट पुर्याउनेहरूलाई बाहिर राखेर आफ्ना बालबच्चा भक्तहरूलाई मात्र आमन्त्रण गरी गोप्य रूपमा भोज खुवाएको प्रतीकको रूपको यो उत्सव पनि हो। जात्राको यसै संवेदनशील र गम्भीर परिवेशलाई इन्द्रायणी भजन खलःले आफ्ना परम्परागत दफा र भजन प्रस्तुतिहरूका माध्यमबाट जीवन्त बनाउने गर्दछन्।
खट जात्रा, गुह्य पूजाको समयमा भजन खलाबाट गुन्जिने कारुणिक र भक्तिरसले भरिएका रागहरूले एकातिर इन्द्रायणीको अतीतको त्यो पीडा र रोदनलाई महसुस गराउँछ भने अर्कोतिर उनको दिव्य शक्तिको विजय र प्रतिष्ठालाई जनमानसमा सञ्चार गर्छन्। विष्णुमतीको सादा सेतो कपडा लगाएर घाम ताप्ने परम्परा र जल, थल, आकाश तथा पातालका प्रतिनिधि स्वरूप एक एक जोडी माछा, भङ्गेरा, फट्याङ्ग्रा र सर्पको आहुति दिने तान्त्रिक यज्ञले यो पीठलाई प्रकृतिको चक्रसँग जोडेको छ। मखमली कपडाको तडक भडकलाई त्यागेर सादगी रोज्नुले समाजलाई वेशभूषाको घमण्ड नगर्न सिकाउँछ। स्थानीय जेठो बुढो र बासिन्दाहरू भन्छन्, हामीले सानैदेखि बाजे बजेबाट सुन्दै आएको यो कथा आज पनि हाम्रो रगतमा बगेको छ।
उहाँको नाम बेलबहादुर नेपाली।
बेलबहादुर नेपाली है। हो, हामी चाहिँ नि बाजे बज्यैले चाहिँ नि यहाँ पहिले पहिले चाहिँ नि यहाँ चाहिँ सुनसान थियो, एकदम जङ्गलै जङ्गल थियो होइन। अनि त्यो बेला चाहिँ नि हामी यहाँ पालो बस्छ, हामी पालो पर्छ। यहाँ सबै खोला खोला छ, सबै खोला खोला छ, सबै यो खोला पनि खोला छ।
पुजारी। पुजारी खलक।
अनि यहाँ यसैमा सुकुल लगाएर हामी सुत्छौँ, यही पार्टीमा सुत्छौँ। अनि यो वर्षमा जाडो महिनामा चाहिँ यो छ नि काठको त्यहाँ
चाँगो।
टाङ्गो राखेको त्यो चाहिँ नि यहाँ राखे, टाङ्गो राखेर त्यसको माथि सुतेर हामी जिन्दगी बिताउँछौँ।
काठको। ए, काठको फ्ल्याग राखेर।
यस्तो बिताएको छ। अनि यहाँको चाहिँ नि प्रत्येक सालमा चाहिँ नि बान्चरे मनाउनु चलन छ। त्यो बेला म 10 वर्ष थियो। 10 वर्ष हुँदाखेरि चाहिँ नि यो त्यहाँ बेला बत्ती छैन, यहाँ एउटा सानो चिल छ, बत्ता सानो बत्ता थियो, बत्ती बाल्छ अनि अन्धकार। अनि 6 बजे नि यहाँ चाहिँ नि सुनसान हुन्छ, मान्छे छैन। त्यो बेला चाहिँ नि जात्रा थियो, यो बान्चरे, यो इन्द्रायणी माताको जात्रा थियो। अनि त्यो बेला चाहिँ नि 6 बजे, सायद 6-5 बजे नै उठेर गयो। यो इन्द्रायणी माता लगेर गयो। अनि यहाँ सुनसान भयो। हामी यो ढोका पुरानो थियो, त्यो ढोका ल्याएर हामी सुत्यौँ थियो। अनि यस्तै चाहिँ नि अन्दाजमा 10-11 बजे भयो होला। यो छ नि त्यहाँभित्र चाहिँ नि प्याक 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 चाकेको, रक्सी चाकेको, रगत चाकेको देवताहरू। अनि हामी तिनजना सुत्यो, मेरो काका, मेरो भाइ, म त 10 वर्ष थियो म। अनि मलाई साह्रै डर लाग्यो। मैले ककालाई भने त नि, कका भने तुमचे क्या उठै उठेन, उठिने उठेन, यस गरी छ्याङ छिटेछ। अनि त्यही भएर चाहिँ त्यहाँ भयो। अनि त्यहाँ गएर यहाँ बेला त्यो बेला यहाँ त सुनसान छ, सकियो, एकदम त्यो डर लाग्छ।
अदालतमा मुद्दा मामिलामा परेका वा समाजबाट न्याय नपाएकाहरू आज पनि न्यायको भिख माग्न शोभा भगवतीको शरणमा पुग्नुको कारण यही हो। यही देवी मात्र होइन, न्यायको एउटा बलियो अदालत बस्छ भन्ने हाम्रो अटल विश्वास छ। आजको आधुनिक युगमा पनि हामी न्याय र समानताका ठुला ठुला कुरा गर्छौँ, तब इन्द्रायणीको यो कथा अझ बढी सान्दर्भिक बन्न पुग्छ। लुँति अजिमाको यो जात्रा र परम्पराले हामीलाई सधैँ सचेत गराइरहन्छ कि धन र मखमली वस्त्रको अहंकार क्षणभङ्गुर छ, तर सादगी, मातृ वात्सल्य र आफ्नो स्वाभिमानको रक्षाका लागि उठाइएको कदम इतिहासमा सधैँ अमर रहन्छ। हाम्रो सांस्कृतिक सम्पदाभित्र लुकेको यस्तो क्रान्तिकारी र न्यायपूर्ण चेतलाई जोगाउनु र यसको मर्म बुझ्नु आजको समाजको मुख्य दायित्व हो।